आज पनि 13%मै रह्यो। अनि यहाँनिर बिहानदेखिको यहाँ नाटक भइरहेको छ। पोलिटिकल पार्टीहरू आएर फ्रन्टको गेटमा बसेर सपोर्ट गर्ने जस्तो नगरेको जस्तो केही त्यो ढङ्गको भएन। अनि फाइनली गएर अहिले यति बेला 8:30तिर उनीहरू निस्किँदाखेरि श्रमिकहरूको डिसिजन थियो उनीहरूलाई भित्रै राख्ने, ट्रेड युनियनको लागि भित्रै राख्ने, जबसम्म डिसिजन हुँदैन उनीहरू बाहिर ननिस्किने भन्ने कुरा थियो। तर उनीहरूको पोलिटिकल पार्टीहरूको गेटमा त्यहाँनिर एउटा गार्ड गरेर बसिरहेको थियो र उनीहरूले हाम्रो मान्छे हाम्रो मान्छे भनेर सबैलाई निकालेर उनीहरूले आएर एउटा डिसिजन दिनुभयो कि केही पनि कुरा मिलेन र हामी टोकन स्ट्राइक 12 घन्टा गर्छु भनेर उनीहरूले त्यति भनेर मात्रै जानुभयो। अनि हामी चिया सुरक्षा समितिले पहिला हामीले घोषणा गरेको थियौँ कि कुरा मिलेन भनेदेखिको हामी चाहिँ डेफिनेटली अनिश्चितकालीन पहाडमा बन्द हुने एउटा घोषणा हामीले गरेको थियौँ र त्यसमा हामी स्ट्याग्नेन्ट हुन्छौँ। आज ट्रेड युनियनकोहरूले पनि उहाँहरूले पनि अब यो अनिश्चितकालीन यो उनीहरूले चाहिँ 12 घन्टाको एउटा टोकन अरे त्यो पनि एउटा नयाँ नाम टोकन एउटा बन्द डाकिने दार्जिलिङमा भन्ने कुरा गर्नुभएको छ। तर यो एउटा एकदमै अन्याय भयो। यहाँनिर सबै साँठगाँठ स्टेट गभर्मेन्टको, पोलिटिकल यो जति पनि ट्रेड युनियनको र म्यानेजमेन्टको सबैको मिलीभगत हो। म कुटेको गर्छु जस्तो गर्छु त्यो रुखो जस्तो गर भनेको मात्रै हो। र बिहानदेखिको आफ्नो पैसामा खर्च गरेर आएर 8,000 5,000 यत्रो टाढा टाढोबाट खर्च गरेर आउने उनीहरूको 20% बोनस त यहीँ पैसा सकिसक्यो। खाजा बोकेर आउनेहरूको आज यो अवस्था भएर कोही पनि खुसी हुनुहुँदैन। र हामी सम्पूर्ण पहाडवासीलाई भन्छौँ, सपोर्ट गर्नुहोस् चिया श्रमिकहरूलाई। यो 12 महिनै यस्तो प्रकारले हार्डवर्क गरेर यति उनीहरूले आफ्नो पानी झरीमा पनि कस्तो केही नभनी काम गरेर पनि उनीहरूको बोनसको हक आज खोसिदिएको छ र 13%मा फाइनल भएको छ र यसलाई हामी कदापि स्वीकार गर्ने छैनौँ। अब चिया सुरक्षा समितिले पनि सेन्ट्रल कमिटीसँग डिसिजन बासेर बात गरेर अरूले पनि के कसो हुन्छ त्यो अकर्डिङ हामी निर्णय लिनेछौँ र हामी चाहिँ अनिश्चितकालीन बन्द नैमै हामी सफिसियन्ट छौँ। र उनीहरूले भन्नुहुँदैछ, ट्रेड युनियनले यहाँनिर भनेर जानुभयो कुन कुन अफिसमा गएर हामी धरना दिन्छौँ भन्नुभयो। यहाँभित्र धरना दिनु पर्थ्यो नि त, यहाँनिर श्रमिक भवनभित्रै बस्नु पर्थ्यो नि त। उनीहरू 24 घन्टा यहाँ एटलिस्ट बसिदिएको भए हामी पनि तल हुन्थ्यौँ। तर त्यस्तो कुनै निर्णय नहुँदा चाहिँ आज पनि हामीलाई थाहा थियो यो फिक्सिङ हो, म्याच फिक्सिङ हो, केही हुनेवाला छैन र नथिङ हेज ह्यापन, कुछ भी नहीं हुआ है। पहाड डुवर्स तराई सब श्रमिकों को फिर भी न्याय नहीं मिला है। 13% 20% से लेके 13% बोनस में ये लोग अटक गया है। तो इस पे सबका सपोर्ट चाहिए। मैं हिंदी में भी बोल रही हूँ, इंग्लिश में भी और नेपाली में, सारे लैंग्वेज में बोल के मैं सबको ये प्रार्थना कर रही हूँ।
लोहागढ टाइम्स।